स्याउ तल तल स्याउ कुरो कसैको बुझिन्न।
फुलहरू गराएर ल्याउँ, खाएपछि ढुक्क हुन्छ।
पहिला एक मेसो हुन्छ कि के भन्नुभएको थियो?
कालो तिलहरू राख्नुहोस् अनि हेरियो राख्नुहोस्, हरियो राख्ने।
कालो
अहिले धेरै सामान्य पिपलका पातहरू पापीहरू पस्ने सबैलाई एकपल्ट पिनेर धेरै पातहरू राख्नु। यहाँ हेरियो राख्नु त माथि पछाडि।
अब हेरी लिङ्गाहरू के एउटा यतापट्टि एउटा यतापट्टि
सन्नो देवी रविषा आपो भवन्तु पिते सन्नो रवि।
एउटै
के पिपलका पात?
यो शनि छ, शनि सूर्यका पुत्र मानिन्छ।
ती अन्त कता
शनि भनेको कालो ग्रह हो, जसको मकर अथवा कुम्भ राशि हो।
यो तपाईँ यतापट्टि फेरि
छाया मार्तम सम्भूतम तम नमामि शनैश्चरम। यो सूर्यको पुत्र भए पनि
फलामको टुक्रा राख्नु
होइन गुरु, म सुरु गरौँ न, गरौँ।
सूर्यसँग कहिले व्यभिचार मिल्दैन।
सुरु गर्नु। ऊ कर्ता हजुरलाई यहाँ भयो एउटा जनै
शनि जसको मकर राशि अथवा कुम्भ राशि हो भने मकर र कुम्भ राशिवाला शरीरमा रहने क्याल्सियमको ग्रह हो। शनि खराब भएको व्यक्तिमा क्याल्सियम कमी हुन्छ। त्यसको फलस्वरूप जति पनि चोटपटकहरू लाग्छ उसको हाडमा लाग्छ, हाड कमजोर हुन्छ। धेरै नै खराब छ भने त्यस्तो मान्छेमा बोन क्यान्सर लाग्छ, यस्ता खतरनाक बिमारीहरू हुन्छन्। यो हाड कमजोर हुने किसिमको शनि धेरै किसिमबाट मान्छेले फाइदा हुन्छ।
होला नि यहाँ दिवा कता कता
कहिले त्यो राहु भनेर आउँछ, कहिले मकटा बनाउँछ, कहिले सङ्कटा बनाउँछ, कहिले शनि भनेर
लो कान्छा दिवा कता कता यो जनैको परिणाम चढाउनु राखिदियो
पऱ्यो होइन त्यहाँ
आउँछ, कहिले तिरभागी दशा।
सामग्री चाहिन्छ
यो किन दशा जस्तो गरेर प्राणीमात्रले हाम्रा सबै ओम सम शनैश्चराय नमः भन्नु।
गुरुले कहाँ हुनुहुन्छ?
ओम सम शनैश्चराय नमः।
पर्दैन।
यहाँ होइन दुबो, यहाँ देवीलाई
हुने हुनेछ। राहु छन्, राहु सिंहल देशमा
त्यहाँ दाइ जान्छ।
त्यहाँ राता फुलहरू पहिला राता फुल
उत्पत्ति भएका उनलाई निरित भने भनिन्छ।
दाइ हेर्नु
राहु ग्रह बलवान भएको व्यक्तिमा आफ्नो कमाइ
सकिहाल्छ, राहुको पूजा लागिसक्यो, सकिहाल्छ।
यतै भगवतीतिर फर्केर यहाँ छेकियो गरी यसले छेकियो।
पूजा सरजाम
भने भनिन्छ। राहुले नागलाई इष्ट देवता मानिन्छन्, निरितलाई उनले प्रत्यक्ष देवताको
अनुहार लिएर आउनु पऱ्यो नि त।
गुरु म त सुरु गरेँ।
जसको राहु जन्मको समयमा बलवान छ
पूजा भयो।
होइन भयो होइन।
त्यस्तो व्यक्तिमा बाहुबल अथवा आफ्नो कमाइबाट ऊ रमाएर प्रसन्न भएर रहन सक्छ।
ए
हरिओम। हजुर
उसले कसैको आश गर्न पर्दैन, उसले थोरै कमाए पनि ऊ रमाएर अगाएर रहन्छ।
हजुर हजुर।
अरू यहाँ ल्याउनु, यहाँ दुईटैलाई हुन्छ, यहाँ लागिरहेको छ।
राहु कमजोर भएको मान्छे आफ्नो कमाइबाट तृप्त हुँदैन, अगाउँदैन, उसले आफूलाई कमजोर र गरिब सम्झन्छ। त्यसैले हामी सबै परिवारको लागि राहु ग्रह शुभसूचक भनेर हाम्रा परिवारहरू हामी आफ्नो कमाइमा अगाएर रमाएर रहन सकौँ, कसैको आश गर्न नपरोस् भनेर
यहाँ बाटो र
होइन अहिले हजुर आउनुलाई यतै
ओम राम राहवे नमः। यहाँ राख्नु।
त्यसमा जल लिएर आउनु
अब हातमा कुसिया टुक्राहरू भइहाल्छ त।
हुन्छ। त्यहाँ भनेर त पोखियो ल
कटौराको त उतै पूजा हुँदैछ, यता के भन्यो नि दुना
टुक्रे टुक्राहरू फेरि लिएर
यहाँ मर्का हाल्ने कि गाईको दुध हाल्ने?
ल्याउ। यो त खाली छ क्या।
केतुम केमन्न केतवो केशोमर
सक्नुभयो होला है।
मैले नचिनेको के? मैले नमस्ते गर्छु मलाई भनिदिरहेछु म त
पुराना भयो नि टाढा गए
मोटाएर
टाढाका भएर नचिनेको।
हुँदैन। त्यसै गरेर केतु ग्रह हामी सबै परिवारको लागि शुभसूचक भनेर हाम्रा सन्तानसहित हामीहरू समाजको उन्नतिमा रहन सकौँ, कहिले समाजमा पछि परेर समाजको पैताला पनि परेर दबेर रहन नपरोस् भनेर ओम क्याम केतवे नमः यहाँ राख्नु।
पञ्चामृत खोइ एउटा ग्लासमा ल्याउनु।
यसै सीता चन्दन अस्ता फुल फेरि यसरी लाउनु
त्यो सङ्कल्प भइसकेको छ। शिव पात्र पनि अलिकति चाहियो यहाँ एउटा दुनामा।
त्यो करपाताको लगाएर
ल हातमा भएछ भने रातो फुल ल्याएर हात जोड।
चारुचन्द्रार्वतं सप्रत्नाकल्पोज्ज्वलाङ्गं पञ्चमेकराभीत्यर्थं प्रसन्नं पद्मासीनं समन्तास्तुतं गुणगणैरावृतकीर्तिं वशानं
ल हरिओम विद्युताय
जानु भने त्यसमा अलिकति यो फेरि कर्पूर हान्ने, यो राखेर त्यहाँ जलाइदिने अलिकति।
विश्वाद्यं विश्ववन्द्यं निखिलभयहरं पञ्चवक्त्रं त्रिनेत्रं भगवते श्री साम्ब सदाशिवाय नमः। चढाइदिनु शिवजीलाई।
यही हो।
ध्यानं समर्पयामि।
हामी चाहिँ
जलले।
हो, त्यसलाई जलाइदिनु अलिकति।
चढाएर फुल लिएर हात जोड्नु।
हेरी यो थालीको बिचमा
यसो थाली छोइदिन पर्छ, दुईटा हात यसरी
ओम
कपूर पनि राख्ने
त्यस्तै है।
महाजामि गुंग्री चन्द्रावती शिवं घृतं देहि जगत्
कि कपुर जलाउनु जलाउनु। त्योभन्दा ठुलो त कोइला त त्यो छैन के अरे ताला
यो सानो
पुष्पालकं निर्मलं च सर्वसौगन्ध्य संयुतं पादप्रक्षालनार्थाय दत्तं ते
हो। के
लक्ष्मी जातवेद नमः।
प्रतिगृह्यतां चढाइदिनु। भगवते साम सदाशिवाय नमः। पादयो पाद्यजलं समर्पयामि।
अनि यो नागको प्रतिमा हेर्नु त,
दोस्रो हो त्यो हस्तयो अर्घ्यम।
छ त्यहीँ छ, त्यहाँ नाग नागिनी छ।
ओम सूर्याय नमः।
यो कता कता यो
शाल्का
फेरि
सामान अलिकति
फुल लिएर हात
कोको पारे त्यहाँ।
एउटाले भगवान थपाएर
अर्घ्यं गृहाण देवी
हो,
यहाँ चौपट भयो मात्रै हो।
प्रसन्न भव।
जल चढाइदेऊ त।
सालका सम्झाइ छ पाएनौ।
ओम जामिकं फुल
कपुर लुत्न पनि राख्ने
यता
लिएर हात जोड्नु।
यही रहेछ
ओम गंगा सरस्वती देवा पयश्री नर्मदा जले स्नापितोऽसि मया देवा ततः शान्तिं कुरुष्व मे चढाइदिनु।
विश्वाह भूतानि त्रिपादुदशः
सोचेर।
फेरि यो पनि राख्ने त्यति पनि सबै
गङ्गादेहि सर्वतीर्थेभ्यः मया वसय्यः महायहितमः त्वयि
दुध
यो पनि ल्याऊ।
वेततः सुव्रतपुरुषः पात्यर्थ प्रतिगृहीतमः भगवते दुर्गाय नमः।
हो, एउटा दुनो हाल्नु है, दुनो लिनुहोस् त।
पादय पाद्यं समर्पयामि अर्घ्यं।
अब फेरि त्यो धुलो पनि यति घिउ जस्तो अलिकति राख्नु।
जल चढाइदेऊ र अर्घ
ल यो सूर्य भगवान्लाई स्नान गराइदिनुहोस्।
अनि त्यसलाई
अर्घ त्यहाँ छ।
पयः पृथिव्यां पयो पयो दिवान्तरिक्षे
अब यसलाई हेर यहाँ 9 पटक घुमाइदिनु।
फुलले ल्याएर चढाए नि हुन्छ।
पयोधाः पयस्वती प्रतिजा सन्तु मह्यं फुल लिएर हात जोड्नुहोस्।
यहाँ माथि राख्ने एउटा थाली पनि आवश्यकता हो।
ओम चत्वारि
यसलाई एकछिन त्यहीँ राख्नु।
त्यो अहिलेको आँगोराको जल चढाइदिनु अलिकति।
नमस्तुते हे
शुद्धबाला
माटै
भगवते दुर्गाय
सर्वशुद्धबाल
राखेको
नमः।
मणिमालस्तास्मया श्वेता चन्द्राक्षी
अर्घ्यं समर्पयामि। अर्घ चढाउ।
जल घुमाइदिनु, यहाँ पानी घुमाइदिनु।
त्यसपछि फेरि जल
मम सकुटुम्ब भैछ, परिवार भैछ,
पता होला
उहाँ छ।
आयु कर्तार, क्षेम कर्तार, शान्ति कर्तार, पुष्टि कर्तार,
छिटिङको हातको ऐना कहाँ यो डोरी ए राख्नु रहेछ। ल ठिक छ, ठिक छ, ल ल ल ल
ल त्यो जल चढाइदिनु।
तुष्टि कर्तार
सूर्येण चढाइहाल्नु।
काम गर्ने व्यक्ति
सूर्येण
बलिः
दानको लागि हो कि दानको लागि लेखाएको हो, तामाको कलश थाली भनेर खै आएन।
श्री दुर्गाय नमः। मया देवी गृहण भगवते श्री दुर्गाय नमः।
हाम्रो लागि नौग्रहहरू अनुकूल मित्र बन्नु, कहिले शत्रु बनेर हामीलाई कष्ट नदिउन् भनेर फेरि यहीँ राखेर नमस्कार गर्नु।
प्रणयोः कानमलान कुण्डलहरू कुण्डले समर्पयामि हार।
प्राणस्य मुखादिङ्गजायत धूपं गन्धादिगन्धोत्तमाग्र्य सर्वदेवानां धूपोऽयं
यसले मलाई चिन्दैन होला।
यसलाई सुनमा घोटेर, सुनमा घोटेर
प्रतिगृह्यताम्। राखिदिनु उसमा खडाइदिनु धूपहरूमा।
अब हातमा जल लगाउनु। छोड्ने बेला यहाँ छोड्ने है।
नैवेद्यं निवेदयामि भगवते श्री श्याम सदाशिवाय नमो नमः। नागजं शिरसे स्वाहा।
महाबृहस्पतिः
फेरि पानी
अब यसलाई यसो छोइहाल्नु।
हे सोमः
मोदानन्दिका मन्त्रस्य भारद्वाज ऋषि अग्निर्देवता शिखान्यास विनियोग छोडिदिनुहोस्।
श्रीगन्धं चन्दनं दिव्यं गन्धात हर महा विलेपन महा च देवी
यसो आफ्नो शिखामा छुनुहोस्।
यहाँ हुन सक्छ।
चन्दनं प्रतिगृहीता
मोदानन्दी
सिधा हो यो, सिधा।
महा चन्दनं प्रतिगृहीता महा
शिखा ऋषि
हाम्रो
मिलाएर महा सबै समर्पयामि।
मर्माणि देवता विराट छन्द कवचन्यास विनियोग छोडिदिनुहोस्।
महा महा कुमकुम रातो छ र नानी फुको फुको टिको फुको टिको कुमकुम महाकाली भगवते दुर्गाय नमः।
यसो हात थिचेर यसो मर्माणि देवं साधयामि पुष्पाराजमृतेन पुनर्परिवर्षे कृतं कवचाय होम पुष्लेर पानी ओम विश्वतत्सक्षुति मन्त्रस्य विश्वकर्मा भौमनि ऋषि विश्वकर्मा देवता श्रेष्ठ छन्द नेत्र न्यास विनियोग छोडिदिनुहोस्।
कुकुमं समर्पयामि। रातो अक्षताले पूजा
यसो आँखामा छुनुहोस्। ओम विश्वतत्सक्षुरत विश्वतम
यहाँ
फेरि पानी।
हरि ओम अक्षतां समर्पयामि।
फेरि पानी।
कञ्चल
अब यसमा
3 पटक प्रतिष्ठा प्रतिष्ठा
महाभगवते
जलधारा गर्नु, जल लाउनु दुध मिसाएर,
प्रतिष्ठा भन्नुहुन्छ।
भगवते श्री दुर्गाय
भूर्भुवः
गाईको दुध मिसाएर त्यो उसमा
नमः। कञ्चलं समर्पयामि।
भूर्भुवस्व वास्तव सत्य
अत्तरम
गाग्री ल त
प्रतिज्ञा यसमा सब यसो ममिम्बु भगवान् यस्तो मही
अत्तर सम्झेर अब।
गाग्रीमा।
प्रतिगन्धो
बहिनीको घर
हजुर हजुर, ल धेरै राम्रो।
भित्र होला नि सुत्ने ठाउँमा।
मिक्स गर्नुभयो।
किन त्यो बाँकीमा त चिनी कम छ भाइ। डल्लो पर्ने भयो कि अनि बन्नु त लाग्छ लाग्छ भ्याउने बेला आयो रोटी बन्नु त।
फेरि आउनुहुन्छ।
अहिले भिडियो
रोटी त राम्रो भएको
छोडिदिँदा तल माथि निस्किएपछि।
कर्मणा देवी वत्स कुम्भयस्वं प्रजापति देवेन सत्यमन्यं दीपानां गिरमन्दस्य सिद्धि पयो अब शनिश्चरको लागि तपाईँहरूले पिपलको पातहरू भए पिपलको पातमा नभए कालो तिलहरू केही होइन, पिपलको पातमा त्यो मास बेसार उसोहरू राख्नुहोस्।
हे सोह विलेपनार्थ ततवाह अतरं समर्पयामि।
नमस्कार गर्नु। यतापट्टि वास्तु पुरुषाय नमः।
सिन्दूर नमः पुष्पमालां समर्पयामि।
आवाहनम
अब चन्दन अक्षता फुल जल रुद्ररूपिणे नमस्ते हे मधुमर्दिनी नमः कैटभहारिणे नमस्ते हे महिषादिनी नमस्ते हे वितेचाह वैराजित महा नमस्ते मन्त्ररूपिणी धाम धुम धुम महा धूर्जटे हे पत्नीं वाम भीम महा वागदेश्वरी रूपिण्यै जम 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 वनादिनी भ्राम भ्रीम भ्राम भ्रीम भ्रुमः भैरवी भद्रे
नमः।
नयाँ बाल्टी खुवाइन कि घरमा?
हे भवान्य देहे नमो नमः। अं कम अं कम चम तम तम पम यम सम बिम दुम
भइसक्यो,
इदं मोह पुञ्जिका तोत्र महामन्त्र जागाः तिहे तवः अवक्य
जात ओम भू ओम भू ओम समाधि ओम मा त्यही होला।
पार्वती सोह पूजिता यः देवी नमः संस्कृति पठे नः देवताः अवन्यासु तवः महा देवता तवः संस्कृति जपे विनियोग। त्यसमा यहाँ छोडिदेऊ। बाबु त्यो कपडा चेतेर त्यसलाई
ओम भू ओम स्वाहा ओम मान भइसक्यो भइसक्यो।
प्रसादतः लभते परमां रूपमः शिवेन सह मोदते वराह महापुराणे हरिहर ब्रह्म विरचित महादेव गौतमः सौभाग्यादि
त्यसलाई सिधा चाहिँ बनाउनुहोस्। त्यो हजुरले बनाउनु भयो, त्यही भएर मैले त्यसलाई चलाउन खासै मुनासिब सम्झिनँ। भूतानामधिपति।
जय
यस्तो ढोकामा क्या यहाँ निकाल्यो भने यस्तो ढोकातिर पनि यो देखाएर आउनु। खास मूल ढोकामा देखाउनु। र यस्ता जङ्गली जनावरहरू, आँधी बिहारी, सर्प, बिच्छी, मुसा, बिराला, कुकुर यस्ता 6 प्रकारका इतिहरू हुन्छ।
थोरै लावाले उतो गर्नु
उर्वारुकमिव
त्यो बलिया ठाउँमा
शान्ति कर्मणि सर्वसाधु
हो। ल भयो
आमालाई दिनु।
हो।
गाडी साथी साथी सानो त्यहाँ राखेर अब आफ्नो तरिकाले यहाँ त्यहाँ पूजा हुँदाखेरि अरूले उ गऱ्यो भने त फुल चढायो भने
ओम
आमाले
तोरण यहाँ बाँधेर बाँधेको पनि त्यहाँ पूजा भएछ, यता भएछ। भोलि निकालेर पछि
अब यहाँ जल घुमाइदिनुहोस्।
आमा दुई छोडिदिनुहोस्।
अनि पहेँला फुलहरू तुलसी पत्रहरू
सशस्त्र बौद्ध मुते
ओम
अब यसो गर्नुपर्छ। तोरण यहाँ बाँधेर बाँधेको पनि त्यहाँ पूजा भएछ, यता भएछ। भोलि निकालेर पछि
अब यहाँ जल घुमाइदिनुहोस्।
कर्मणि
माथि छतामा घुमाइदिए।
भोलि यहाँ गर्ने मान्छे अब यो हरिले हेर्छ त बाँकी नै हो, यो मात्र टक्क भएको
शान्ति नमः।
रुद्रै सक्नुहुन्छ, उठाइसक्नु भएको छ मेनपट्टि मान्छे। अब
शान्ति कर्मणि
अनि
तदमेव।
परिवर्तन गरेको पहिला मन्दिरमा ल्याएर गर्ने भनेको थिएँ, यो लन्डन दिल्लीबाट थोरै 10 दिन घरमा बस्छन्, भरै वास्तु पनि गर्ने, वातावरण गर्न पनि।
पालो सबैले आमासँग भोलि, आमासँग फेरि भोलि।
यहाँ राता
गणपति
सप्तद्वार मातराय नमः। यथालब्धो उपचारे गन्धाघृतं
एन्टी लाइट पर्छ क्या।
समर्पयामि।
ए आफै माथि भनौँ भने लाग्छ।
गानं धूपयं प्रतितीर्थं सप्तद्वारा मातृकाय नमः, द्वारा मातृकाय नमः। यथालब्धो उपचारे गन्धाघृतं पुष्पं उता बत्ती पल्टाउला है बाबु। यथालब्धो उपचारे गन्धाघृतं पुष्पं समर्पयामि। तीर्थं सप्तद्वारा मातराय नमः। यथालब्धो उपचारे सिधा हो।
फुलदिल्ला भन त अलि हेर्न अलिक
वसोपवितमसि वरदारं वसोपवितमसि वज्रधारं जाऊ। ओम वसोपवितमसि वरदारं अरूले खाइदेला नि धेरै नफाल, थोरै एउटा तल फुल राख, चन्दन यता राख त। पीठते पीठे प्रवचन तमेन महतुनन्ताय सहस्रमुताय सहस्रपाद शिष्यरूपादवे शरण पुरुषणं सरस्वती सहस्रकोटि धारिणी नमः दीपनारायणाय नमो नमः। अब त्यहाँ माथिका ती देवताहरूका फोटा छन् नि, सबैमा त्यो रातो टिको अक्षता होइन, रातो टिको टक्क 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 उम्लाल लगाइदेऊ त। ओम गमो नमस्ते ब्रह्मा मुरारी त्रिपुरन्धकारी भानु शशि भूमि सुत बुध गुरु शुक्र शनि राहु केतव सर्वे ग्रह शान्ति करा भवन्तु। सुविदेशो मम चिन्तदोष पदमेन मङ्गलो मङ्गल सद्बुद्धि बुध गुरु घृतं शुभ्रं सुखं शं शनि राहु बाहुबलं करतु सतं केतं कुलं सन्नति नित्यं प्रीति करा भवन्तु मम ते सर्वे न कुल्लाग्रह।
नजिक नजानु न, पछाडि आउनु त, साडी टिप्छ।
भयो पाइएन यहाँ देख्नु भएन म। यहाँलाई उता जानु भन्नु त यहाँलाई भयो भयो, उहाँ अर्को हुनुहुन्छ क्या। त्यो त लौरोले झारिहाल्नु पऱ्यो हजुर, नत्र टेन्टवाला लान्छ।
जगदीश हरे। नित्य निरञ्जन निर्मल कारण अविनाशी प्रभु शरणागत प्रतिपाल चिन्मय सुख राशि। ओम जय जगदीश हरे। सृष्टि स्थिति लय करता त्रिभुवन का स्वामी प्रभु त्रिभुवन का स्वामी।
यहाँ हजुरको स्वर अलि आउँछ भनेर होला।
भक्ति सुधा बरसाऊँ प्रेम सुधा बरसाऊँ शरण पर्यौँ हामी।
बाबु यहाँ छोड्न।
ओम जय जगदीश हरे। आसुर
भाव निवारक तारक सुखदाता प्रभु तारक सुखदाता गुणानुरूप तिमी हौ, गुणानुरूप तिमी हौ, हरिहर दाता। ओम जय जगदीश हरे।
युग
युग पालन गर्छौ अगणित रूप धरे प्रभु अगणित रूप धरे। लीलामय रस विग्रह, लीलामय रस विग्रह, करुणा मूर्ति हरि। ओम जय जगदीश हरे। शान्ति प्रदायक सज्जन हितकारी प्रभु सज्जन हितकारी। शरण शरण अब पाऊँ, अभय शरण अब पाऊँ प्रभु भव भयहारी। ओम जय जगदीश हरे। मनोहर देव साधक फलदायी प्रभु साधक फलदायी। जीवन धन्य बनोस् प्रभु, जीवन सफल बनोस् प्रभु, पद सेवा पाई। ओम जय जगदीश हरे। संयम सुर सरिताको अविरल धार बहोस् प्रभु, धार बहोस्। जति जति जन्म भए पनि, जहाँ जहाँ जन्म भए पनि प्रभुमा प्रेम रहोस्। ओम जय जगदीश हरे। प्रेम सहित सुभारती जसले नित्य गर्यो प्रभु, जसले नित्य गर्यो। दिन दिन निर्मल बन्दै प्रतिदिन पावन बन्दै यो भव सिन्धु तर्यो। ओम जय जगदीश हरे।
ल आफ्नै ठाउँमा घुमाउँछु एकचोटि। कर्पूर गौरम
करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि।
राख त बाबु त्यहाँ, ल राख, उहाँ राख त, हो त्यहाँ राख।
भयो। जलेन शीतलीकरणं पुष्पै देवाभिवन्दनं आरोग्यार्थे आत्माभिवन्दनम्।
ल अब त्यसपछि हातमा फुल लिउँ त, अहिले
अहिले होइन फुल चढाउनु।
हातमा फुल लिउँ त, दुई हात जोडौँ अलि फुल।
ए हातमा फुल
तृतीयाज्ञविभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते।
बर्मा मुरारी
त्रिपुरान्तकारी भानो शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्र शनिराहुकेतव सर्वे ग्रहा शान्तिकरा भवन्तु।
सूर्येशु
शौर्यमधेन्दुरुच्च पदवीं षड्मङ्गलं मङ्गला सद्बुद्धिं सबुधो गुरुश्च गुरुतां शुक्रं सुखं संशनिर् राहुर्बाहुबलं करोतु सततं केतुः कुलस्योन्नति नित्यं प्रीतिकरा भवन्तु मम ते सर्वेऽनुकूला ग्रहा।
या माया मधुकैटभ प्रमदनी या महिषुन्मूलिनी या धूम्रेक्षणचण्डमुण्डमथिनी या रक्तबीजासिनी शक्ति शुम्भ निशुम्भ दैत्यदलिनी या सिद्धलक्ष्मी परा सा दुर्गा नवकोटि शक्तिसहितं रक्षन्तु नो मातरः।
या सुन्मूलिनी या वृक्षणचण्डमुण्डमथिनी या निशुम्भदैत्यदलिनी या
मन्दारमाला कुलितालकायै कपालमालाङ्कितशेखराय दिव्यम्बरायै च दिगम्बराय नमः शिवाय च नमः शिवाय।
कुलितालकाय कपालमालाञ्चितशेखराय दिव्यम्बराय च दिगम्बराय नमः शिवाय च नमः शिवाय।
करचरणं कृतं वा
कायजं कर्मजं वा श्रवणनयनजं वा
मानजं वा परार्धं वीतं वीतं वा सर्वमेतच्छमास।
विहितमविहितं वा सर्वमेतच्छमस्व। जय जय करुणाब्धे श्रीमहादेव शम्भो।
जय जय करुणाब्धे श्रीमहादेव शम्भो। शिवे भक्ति शिवे भक्ति शिवे भक्ति भवे भवे पुनरेव शिवे भक्ति भूय जन्मनि जन्मनि। त्रिपत्रं त्रिगुणाकारं त्रिनेत्रं च त्रयायुधं सर्वपापसंहारम् एकबिल्वं शिवार्पणं।
त्रिनेत्रं च त्रयायुधं त्रिजन्म पापसंहारम् एकबिल्वं शिवार्पणम्।
शान्ताकारं भुजङ्गशयनं पद्मनाभं सुरेशं राधारगणसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिविज्ञानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं।
भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवहरं सर्वलोकैकनाथम्।
कृष्णाय वासुदेवाय हराय परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
विशन्तु भूतले नागा लोकपालाय सर्वदा यस्मिन् तले वसति वायुर्बलकराय सदा श्री वास्तुपुरुषाय नमो नमः। विरिञ्चि नारायण शङ्करेभ्यः शचीपति कन्द विनायकेभ्यः लक्ष्मी भवानी कुलदेवताभ्यः नमोऽस्तु दिक्पाल नवग्रहेभ्यः। इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पद्रुमादि
मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पद्रुमादि ध्रुवजानि तानि पुष्पाञ्जलिर्मेस्तु सुखाय नित्यम्।
पुष्पाञ्जलिर्मे भगवान् गृहाण। पुष्पाञ्जलि समर्पयामि। तापिता पुष्पदेवता नमः। फुल चढाउँदाखेरि बत्तीमा नबाल्नु होला, आगोमा नबाल्नु होला, देवीलाई चाहिँ दुबो नचढाउनु होला। अन्त यो चारैतिर फुल चढाएर नमस्कार भन्ने, यसो नखाए चाहिँ अरे जाए भन्ने। बोलिए विघ्नहर गणेशजीको, नवशास्त्र विधि नारायणको, आदि पञ्चाङ्ग देवताहरूको, आदि नवग्रहहरूको, श्री महाकालीको, महालक्ष्मीको, महासरस्वतीको, नवदुर्गा भवानीको, लक्ष्मीनारायण भगवानको, साम्ब सदाशिवजीको, उपमन्यु गोत्रका कुलपितृहरूको, गङ्गाजनहरूको, भक्तजनहरूको, वास्तु पुरुषको, नाग देवताहरूको, त्यहाँ त्रिवेणी क्षेत्रको, क्षेत्रको, नर्मदेश्वर भगवानको, चामुण्डे देवीको, राष्ट्रदेव पशुपतिनाथको, गङ्गाजनहरूको, भक्तजनहरूको र सनातन धर्मको। ओम हर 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 महादेव शम्भो कैलाशपति। ल त्यहाँ मैले घुमाइदिएँ। ल यसो आरती सेक्नुहोस् त।
गरौँ न सबैले गरेर के बिग्रिन्छ र?
यसो गरेर ल अब यसरी देखाइदियो। हरि ओम महाचक्षुर्देव हितं पुरस्तात् क्रमचर पश्चिम शरदशत जीवेम शरदशतः परब्रह्म शरदशतं
पश्येम शरदः शतं जीवेम शरदः शतं सदन्तु
यसो दल हात
वयक्ष शरदं शता। पापहं पापकर्माहं पापत्मं पापसम्भव त्रैमं पुण्डरीकाक्ष सर्वपापहरो हरि।
आफ्नो नम्र हात यो यो म सत्य
शान्ति वनस्पतय शान्तिर्विश्वे देवाः शान्ति परम शान्ति सर्वगुण शान्ति सम शान्तिरेधि। यतो यत समीयसे ततन्न वयं कुरु सन्न कुरु प्रजाभ्यः।
हाम्रो घरतिर यस्तै कसार बनाइन्छ, पूजा लाइन्छ, प्रसाद खाइन्छ। हाम्रो घरतिर पूजा लाइन्छ, नैवेद्य खाइन्छ। हाम्रो घरतिर यस्तै कसार बनाइन्छ, पूजा लाइन्छ, नैवेद्य खाइन्छ।
पुरै।
मनको इच्छा पुरै।
म यसो चिन्दिनँ।
तिमीलाई।